केपी ओलीले जे गरे ठिक गरे, भीम रावललाई कारवाही गरेर।
ठिक गरे। हो, एउटा सभापतिले केपी ओलीले गरेको सबै काम मलाई ठिक लागेको छ बाबु। म यदि केपी ओलीको ठाउँमा भएदेखि म पनि भीम रावललाई त्यही सजाय दिन्थेँ होला।
हजुर,
अहिले
भीम रावललाई कारवाही गर्ने कुरा चाहिँ कसरी ठिक आमा? धेरै मान्छेले त गाली गरिरहेछन् नि त, एकदम बेठिक काम भयो, भीम रावल जस्तो मान्छेलाई कारवाही गर्यो, अब एमाले सिद्धिन्छ, कमजोर हुन्छ, यस्तो कुरो गरिरहेछन् कि आमा। अहिले मान्छेले यसो लेखेका छन्, अब आमाले फेसबुक त हेर्नुहुन्न होला। ए एकदमै
किनभने भीम रावल अलि छुचो छुचो खालको छिछिलो खालको व्यक्ति भएको हुनाले राजनीतिमा अलिकति टिकाएर राख्नु गाह्रै थियो। अनि त्यो सक्यो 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 भन्ने मान्छेले सक्यो भनेर तपाईँले पत्याउने किन? त्यस्ताको कुरा सुन्ने किन? यो कुरो सही हो भनेर तैँले पत्याउने किन? फेरि मलाई प्रश्न गर्ने किन? ऊ प्रधानमन्त्री भइरहेछ, सक्या त्यही हो त। यत्र माला लाएर एकदमसँगले धुनधान भएर
5000 मान्छे प्रवेश गरे रे आमा पर्सामा, हिजो ठुलो भिडभाड थियो।
भन्ने त्यस्ता माला त खालि मैले त इन्डियन नेताहरूले मात्रै लगाएका देखाएको थिएँ, केपी ओलीलाई लगाइदिएर दङ्ग परिरहेको थियो। साँचो भनौँ भने मिनबहादुर गुरुङको मुकाबला, व्यापारमा मुकाबला गर्ने कोही छैन नि त बाबु। भाटभटिनी जस्तो भयो, व्यापारको एउटा स्टल खोलाएर देशभरि गरेर अर्बौँ रुपियाँ रोजाना कमाउँछ। त्यस्ता व्यक्तिले अफिस बनाइदिन्छु, भुइँचालोले भत्ताभुङ्ग भएको अफिस भाडामा बसेको छ भने त्यो बेलामा बनाइदिन्छु भन्दाखेरि ना कसैले भन्ला जस्तो मलाई त लाग्दैन। कसैले 10 रोपनी जग्गा पनि दिन्छु तेरो अफिसलाई, भवन पनि बनाइदिन्छु भन्दाखेरि ना कसले भन्ला। आज एक नम्बरको काङ्ग्रेसले पनि प्रधानमन्त्रीलाई टिका र त्यो प्रधानमन्त्रीको टिका लगाइदिएर केपी ओलीलाई नै प्रधानमन्त्री बनाइरहेछ।
काङ्ग्रेस आफै गयो नि आमा प्रस्ताव गर्नलाई, प्रधानमन्त्री खाइदिनु पर्यो हजुर भनेर प्रस्ताव गर्न गयो क्या आमा।
हो नि, प्रधानमन्त्रीलाई केपी ओलीलाई आरती उतार, नभए त उसले त पुष्पकमल दाहाललाई बनाइरहेको थियो।
हो
वा ओली भनेर मैले किताबै लेखेको छु बाबु,
वा केपी ओली भनेर किताबै लेखिदिनु भयो तपाईँले।
लेखेको छु, त्यो बेलामा लेखेको। 84मा कहीँ केपी ओलीले बाजी मार्ने हो कि काङ्ग्रेसको ठाउँमा केपी ओली पो आउने हो कि।
पूर्व मन्त्री सुश्री भद्रकुमारी घले, उहाँ आफैमा साहित्यकार पनि हुनुहुन्छ, 94 वर्षको हुनुभयो। आमासँग हामी संवाद गर्नेछौँ। आमा स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद,
आमा अब एकदमै चिसो बढिराखेको छ, यो उमेरमा पनि अब आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो। समग्रमा स्वास्थ्य त राम्रो छ आमा, अहिले ठिकै छ।
ठिकै छु।
राजनीतिप्रतिको चासो जिज्ञासा यसो के के भइरहेछ यो कुरामा पनि आमा अपडेटै हुनुहुन्छ होइन आमा?
अब तपाईँहरूले सोध्नु भएको प्रश्न आएको दिन्छु नै।
आमा जस्तो यो उमेरमा पनि यो राजनीतितिर यसो चाख लाग्ने, समाचार हेर्ने बुझ्ने, देश के भइरहेछ, कसले के गरिरहेछ भनेर जसरी आमा चाहिँ यसो अपडेट हुनुहुन्छ नि, त्यो चाहिँ अलिक फरक छ क्या आमा अरूको भन्दा। किन? अब पहिला आफै सक्रिय राजनीति गरेको भएर होला कि, नभए यो उमेरमा त भजन कीर्तन यसा हरे राम शिव कृष्ण भन्दै बस्नुपर्ने, अलि आध्यात्मिक चिन्तन त गर्नुहुन्छ आमा, थाहा छ, ध्यान पनि गर्नुहुन्छ, तर राजनीतिको चासो पनि घटेन नि आमालाई, किन आमा यो चाहिँ?
बाबु, मान्छे भएपछि मान्छेमा यस प्रकारको गुणहरू आउनु स्वाभाविकै हो। मैले राजनीति भनेको 30-32 वर्षको उम्र भएपछि 2018 सालदेखिको अनि राजनीति के हो भनेर बुझ्न थालेँ।
हजुर,
त्योभन्दा पहिले राजनीतिको रौ पनि थाहा थिएन। र त्यसपछिबाट लगातार अब 4-5 चोटि माननीय भएँ, सम्मान्य सदस्य भएँ
हो, मन्त्री हुनुभयो आमा,
र राज्य मन्त्री पनि भइटोबलेँ, सम्मान्य सदस्य पनि भइटोबलेँ। र राजनीति भनेको के र मैले अहिले बुझ्दै जाँदाखेरि ए देश बनाउने कुनै एउटा माध्यम चाहिँ राजनीति नै रहेछ
नीतिहरूको नि नीति राजनीति
भन्ने यसो बुझेको हुनाले अनि योसँग दिलचस्पी हुनु स्वाभाविकै हो बाबु।
हो।
किनभने देश बनाउने नीतिसँग अनि एउटा देशलाई प्रेम गर्ने मान्छे, देशको लागि केही गरौँ भन्ने खालको मान्छेलाई स्वाभाविकै त्यसप्रति आकर्षित हुँदो रहेछ।
होइन, चासो भइहाल्छ होइन आमा, यसो समाचार हेर्ने, राजनीति के भइरहेछ कसो भइरहेछ यो कुरामा हजुरलाई चासो भइहाल्छ, कसरी बढिरहेछ सबै थाहा छ नि आमा हजुरलाई?
होइन, अहिले पत्र पत्रिका पढ्दा यसो टिभी हेर्दा पनि त्यो राजनीति आएको छ भने यसो सुनौ सुनौ लाग्छ।
अच्छा, अझै पनि तानिहाल्छ त्यसले ध्यान चाहिँ।
अरू थोक चाहिँ सुन्नु मन लाग्दैन बाबु, अरू थोक चाहिँ सुन्नु मन लाग्दैन।
यो त नसा नसामा छ नि आमाको पनि राजनीति, किन आफै राजनीति गरेर आएको मान्छे भएर पनि होला कि आमा, होइन आमा यो यस्तो भएको चाहिँ?
होला होला,
नभए त अरू वृद्ध मान्छेहरूमा त त्यस्तो कुरै हुँदैन नि आमा। अहिले त हजुर चाहिँ राजनीति गरेरै आउनुभयो, त्यो भएर पनि होला। अहिले नयाँ के के भइरहेछ यो कुरामा पनि अपडेट हुनुहुन्छ आमा, होइन आमा?
ठिकै छु, अलिअलि बुझ्छु।
अहिले यो जुन एउटा विषय आयो नि आमा, अहिले धेरैवटा कुरा छ त यताउता के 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 सरकार छ भनिरहेछ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, रवि लामिछानेलाई उता थुन्या छ, अनुसन्धान भइरहेछ, काङ्ग्रेसभित्रका कुरा के छन्। अनि फेरि यो अहिले भीम रावल पहिल्यैदेखि चिने मान्छे होला आमाले, एमालेभित्र पनि बेला बेला आइरहन्छ नि यस्तो कुरा चाहिँ। भीम रावललाई चाहिँ केपी ओलीले एमाले भनौँ न कारवाही गरिदियो क्या आमा अहिले, यो कुरा हजुरलाई थाहा छ, कसरी हेर्नु भएको छ आमाले यो कुरालाई?
म यदि केपी ओलीको ठाउँमा भएदेखि म पनि भीम रावललाई त्यही सजाय दिन्थेँ होला।
हजुर किन आमा अलिकति कसरी?
किनभने एक त के भने हाम्रो पालो जस्तो अचेलको राजनीतिज्ञहरू यस्तो विधि कमिसन खाँदो रहेछन्, यस्तो विधि घुस खाँदो रहेछन्, यस्तो विधि राष्ट्रको सम्पत्ति लुट्दो रहेछन्, अहिले मैले थाहा पाएँ बाबु। मेरा पालोमा त त्यस्ता थिएन, थाहै थिएन हामीहरूलाई। र यस कारणले राजनीति गर्ने व्यक्तिहरूले पैसा कसरी कमाउने, अफिस त चाहियो, कार्यकर्ता यसो आउँथ्यो बाबु। त्यो बेलामा माननीयलाई 300 रुपियाँ दाम दिन्थ्यो महिनाको, अनिखेरि 10 रुपियाँ भत्ता, अनि कार्यकर्ता भेट्न आउने गाउँबाट, अनि यसो एउटा खगाले यसो कमिज समिज किनिदिनै पर्यो, अनि यसो आउने जाने खर्च त दिनै पर्यो, बसुन्जेल खानु पनि दिनै पर्यो। अनि यो सबै कुरोहरू राजनीति गर्ने कार्यकर्ताहरूले गर्नुपर्छ आफ्नो कार्यकर्ताहरूको लागि। नगरे किन पत्याउने उसले? त्यो राजनीति गर्ने दलका नेताहरूको पछि पछि लागेर ती कार्यकर्ताहरू किन हिँड्ने भने यो सबै कुरो हामीहरूले चाहिँ गरेर आएको हुनाले यस कारणले त्यो केपी ओलीलाई एउटा धनाढ्य व्यापारीले, अब साँचो भनौँ भने मिनबहादुर गुरुङको मुकाबला व्यापारमा मुकाबला गर्ने कोही छैन नि त बाबु। भाटभटेनी जस्तो भयो व्यापारको एउटा स्टल खोलाएर देशभरि गरेर अर्बौँ रुपियाँ रोजाना कमाउँछ, त्यस्ता व्यक्तिले अफिस बनाइदिन्छु, भुइँचालोले भत्ताभुङ्ग भएको अफिस भाडामा बसेको छ भने त्यो बेलामा बनाइदिन्छु भन्दाखेरि ना कसैले भन्ला जस्तो मलाई त लाग्दैन। यस कारणले फेरि अर्को कुरो मलाई के लाग्छ भने दान दिँदाखेरि यदि नलिने हो भने या भ्रष्टाचारै गर्नु पर्यो, कमिसन खोरी नै गर्नु पर्यो, चोरी नै गर्नु पर्यो, डाकै डाल्नु पर्यो। कसैले 10 रोपनी जग्गा पनि दिन्छु तेरो अफिसलाई, भवन पनि बनाइदिन्छु भन्दाखेरि ना कसले भन्ला र त्यो अनुचित जस्तो मलाई चाहिँ लाग्दैन।
त्यसो भए अहिले भीम रावललाई केपी ओलीले गरेको कारवाही एकदम ठिक छ भन्नेमा आमा प्रश्न,
म चाहिँ ठिक छ भन्नेमा म छु,
केपी ओलीले जे गरे ठिक गरे भीम रावललाई कारवाही गरेर।
ठिक गरेँ। हो हो, एउटा सभापतिले केपी ओलीले गरेको सबै काम मलाई ठिक लागेको छ बाबु। केपी ओलीले त अब संविधान पास गरेपछि पुरा राजनीतिको लगाम समात्ने काङ्ग्रेस, संविधान पास गरेर आम चुनाव भएमा त केपी ओली पो प्रधानमन्त्री भएको।
ओहो, त्यो बेलादेखि नै आमालाई चाहिँ बहुत मन पर्न थालेको नि होइन आमा?
मलाई म फेस टु फेस केपी ओलीसँग भएको छुइनँ, त्योसँग होइन।
भेट भयो एकचोटि यहीँ आउनु भयो नि आमा, भेटै पछि पहिला पहिला त भेटै भएको थिएन।
अब चाहिँ भयो, त्यो बेलामा पहिले भेट भएको थिएन, चिनारी पनि भएको होइन, त्यति असर पनि परेको होइन। उनीहरूको काम कुरो यसो पढेर हेरेर पत्र पत्रिकामा यसो देखेर यसो कसैको प्रशंसा गर्नु भिन्दै कुरो हो अघि, तर फेस टु फेस भेटेर घर परिवार जस्तो भएर बसेर प्रभाव पर्नु भिन्दै कुरो हो।
हो,
यस कारणले
त्यो बेलादेखि नै प्रभाव परेको भने केपी ओलीले को एक्सन
त्यो बेलादेखि नै वाह गोली भन्न आयो, वाह गोली भनेर मैले किताबै लेखेको छु बाबु,
वा केपी ओली भनेर किताबै लेखिदिनु भयो तपाईँले।
लेखेको छु, त्यो बेलामा लेखेको। यस कारणले राजनीतिमा वाह शब्द भन्ने शब्दको काम कारबाही ओलीले त्यो बेलामा गरेको
सितिमिति त मान्छेको लागि वा भन्ने शब्द बोलिँदैन नि आमा, सितिमिति कसैलाई वा भनेर प्रशंसा गरिँदैन नि, कामबाट गरिन्छ नि त मान्छेलाई वाउ भनेर प्रशंसा गर्ने।
हो। यस कारणले वाह ओली भनेर मैले किताब लेखेँ बाबु। त्यसपछिबाट केपी ओली अध्यक्ष भए, प्रधानमन्त्री भएपछि सिनियर जति छ एमालेका केपी ओलीमाथि खन्नेपछि धुमधाम अन्दरुनी झगडा भयो यिनीहरूको। भएपछि केपी ओलीलाई झुत्रो बनाएर अनि यिनीहरूले अलग गरे, दल छुटाए। दल छुटाए तापनि बुढा नेता जति पो जम्मा भएछ, जनता त केपी ओलीले पो समातेर राखेछ। अनि राष्ट्रको दोस्रो दर्जा दल, पहिलो काङ्ग्रेस, दोस्रो नम्बरमा त एमाले नै आयो।
फेरि एमाले आयो अस्तिको चुनावबाट पनि।
अब अहिले एक्लो आफू बसेर सबै थुपारिदियो उता।
हो त्यही त आमा, अब यसलाई चाहिँ कसरी हेर्ने? अब जस्तो माधव नेपाल छैनन्, हो
अब यता हेर्नुहोस् बाबु, यदि बुढा खाडा यहाँ बसे भएदेखि प्रधानमन्त्री पनि भाग लाउनु पर्ने, अरू पद पोजिसन पनि भाग लाउनु पर्ने, तपाईँहरू जस्तो नौजवान जो
न्यू जेनेरेसन
न्यू जेनेरेसन जो आएको छ, सबैलाई पद चाहिएको छ, सबैलाई ऊ चाहिएको छ, तिनीहरूलाई त केही दिन पाउँदैन थिए। अहिले त नौजवान के शङ्कर कोइराला महासचिव, कुन के ईश्वर पोखरेल उपाध्यक्ष भएको छ, छिटोहरू त्यो बुढाखाडा भएदेखि तिनीहरूले पाउँथे त भाग?
शङ्कर पोखरेल
पाउँदैनथे। अहिले ती छिटाहरूले नेता भनेको छ, एक्लो नेतालाई जय जय बनाएछ, एमाले चलाइरहेको छ एकदमसँगले।
भने नेता भने यस्तो हुन पर्यो होइन आमा? आमाले भन्नुहुन्छ नि आमा, नेतृत्वमा हुनपर्ने कुरा
हो, राजनीति भनेको यस प्रकारले गरेमा राजनीतिमा सफलता पाइन्छ। र मलाई के लाग्छ भने 84मा कहीँ केपी ओलीले बाजी मार्ने हो कि, काङ्ग्रेसको ठाउँमा केपी ओली पो आउने हो कि
भने पहिलो पार्टी नै एमाले बन्छ कि 84मा भने जस्तो पनि लाग्छ आमा।
भन्ने मलाई लागिरहेको छ।
आमा जस्तो एउटा हिसाबमा हेर्दा नि आमा, माधव नेपाल छोडेर गए, झलनाथ खनाल छोडेर गए, वामदेव गौतम कता गए, यी पुराना मान्छेहरू क्या आमा, हुँदा हुँदा अहिले भीम रावल पनि गए, घनश्याम भूषाल पनि ट्याउ ट्याउ गर्दैछन्।
हो, बाम यी पनि कम होइन,
हेर्नुहोस् न, यो सबैजना नहुँदाखेरि पनि पार्टी चलाइरहेछन्। अनि फेरि के
पार्टी चलाइ मात्रै रहेको छैन, पार्टी दोस्रा नम्बर, राष्ट्रमा दोस्रा नम्बरमा पार्टीलाई राखेको छ। त्यो पो त चलाइरहनु त जसले पनि चलाइरहेछ नि त्यहाँ।
चलाइरहने पनि कुरा होइन, ठुलो पार्टी बनाएको छ, प्रधानमन्त्री भएको छन् अहिले।
दोस्रो नम्बरको काङ्ग्रेस पछिको पार्टी बनाएको छ नम्बर 1। अब हेर्नुहोस् त, काङ्ग्रेसले आरती उतारेर केपी ओलीलाई प्रधानमन्त्री बनाइदियो। अनि राजनीति गर्नेको सफलता त त्यही प्रधानमन्त्री बन्नु होइन। अनि तँ यस्तो, तँ उस्तो, तँ खस्किस्, तैँले केही गरेन, केही गरेनस् भने प्रधानमन्त्री भएर देखाइदिइरहेछ। राजनीतिमा त सफलता नै त्यही हो नि।
त्यही त मान्छेहरू गाली गरेका छन्, आलोचना गर्छन्, के गर्छन्, असफल भयो, गर्न सकेन भन्छन्।
जे गरे पनि ऊ त राजनीतिमा सफल छ, केपी ओली राजनीतिमा सफल छ, ऊ प्रधानमन्त्री भएर देखाइदिइरहेछ।
प्रधानमन्त्री त फेरि केपी ओली हो।
अहिले सबैलाई भनिरहेछ। यी सबैको कुरामा नलाग बाबु, हामी 2/3 मत लिएर बसिरहेछौँ। यस कारणले हाम्रो सरकारलाई ढाल्ने कसै कुनैको शक्ति अहिले छैन, हुनु नि सदा नि छैन।
दुईटा पार्टी मिलेका छन्, ठुल्ठुला पार्टी आमा, दुईटा मिल्ने बित्तिकै बहुमत छ आमा। जस्तो एउटा कुरा अनौठो नि आमा, जस्तो चुनावमा चाहिँ माओवादीहरू यो प्रचण्ड माधव नेपालहरूले शेरबहादुर देउवासँग गठबन्धन गरेर चुनाव जिताए। लास्टमा चाहिँ शेरबहादुर देउवाले त केपी ओलीलाई पो प्रधानमन्त्री बनाए। राजनीति भने यही हो आमा, अचम्म भएन त भने।
त राजनीति भनेको राजनीति नै यही हो बाबु, एक दुसरालाई घोक्याएर आफू ठुलो हुने,
खेल्नै यही हो होइन आमा राजनीतिको खेल।
सबैलाई मूर्ख बनाएर आफू अगौटे हुने, आफू बाटो हुने, आफू माथि चढ्ने, आफ्नो आफ्नो सबै तयारी गर्ने, आफू सफलता भएर जाने। अब मान्छेले टिका र टिप्पणी गर्छन्, जति टिका टिप्पणी गरे पनि प्रधानमन्त्री त केपी ओली नै छ।
त्यही त आमा,
आज एक नम्बरको काङ्ग्रेसले पनि प्रधानमन्त्रीलाई टिका र त्यो प्रधानमन्त्रीको टिका लगाइदिएर केपी ओलीलाई नै प्रधानमन्त्री बनाइरहेछ।
काङ्ग्रेस आफै गयो नि आमा प्रस्ताव गर्नलाई, प्रधानमन्त्री खाइदिनु पर्यो हजुर भनेर प्रस्ताव गर्न गयो क्या आमा।
हो नि, प्रधानमन्त्रीलाई केपी ओलीलाई आरती उतार, नभए त उसले त पुष्पकमल दाहाललाई बनाइराखेको थियो।
हो, एउटा आफ्नो विरोधीसँग पनि अथवा प्रतिस्पर्धीसँग पनि कसरी काम लिनुपर्छ भन्ने कुराको पनि केपी ओलीले राम्रोसँग प्रयोग गरेर देखियो होइन त आमा यहाँनिर, किनभने प्रतिस्पर्धी पार्टी हुन् नि त काङ्ग्रेस एमाले भनेको त।
हो
भीम रावललाई कारवाही गर्ने कुरा चाहिँ कसरी ठिक आमा?
अहिले
धेरै मान्छेले त गाली गरिरहेछन् नि त, एकदम बेठिक काम भयो, भीम रावल जस्तो मान्छेलाई कारवाही गर्यो, अब एमाले सिद्धिन्छ, कमजोर हुन्छ, यस्तो कुरो गरिरहेछन् क्या आमा। अहिले मान्छेले यसो लेखेका छन्, अब आमाले फेसबुक त हेर्नुहुन्न होला। ए एकदमै
किनभने भीम रावल अलि छुचो छुचो खालको, छिछिलो खालको व्यक्ति भएको हुनाले राजनीतिमा अलिकति टिकाएर राख्नु गाह्रै थियो। अब साँचो भनौँ भने सुरुदेखिको त्यो मान्छेले राम्रो काम गरेको पनि होइन।
भीम रावलले भीम रावललाई अलिक पहिलादेखि नै आमाले जानकारी राख्नु भएको छ आमा, उसको बारेमा बुझ्नु भएको छ, उहाँको बारेमा देखिन्छ हेरिन्छ।
होइन, त्यसो त उनीहरूको व्यवहारले गरेर म अध्ययन त गरिरहन्छु नि त, नभए तपाईँको जवाब कसरी दिन सक्छु त।
मान्छे त यसो नापिरहनु बुद्धि यसो ख्याल गरिरहनु भएको हुन्छ नि आमाले, को कस्तो भूमिका खेलिरहेछ, को कति क्षमताको छ भन्ने कुरा।
हो, यस कारणले पहिलेदेखि नै पार्टीमा त्यति गहिरिएर पार्टीको सारा काम कुरो चाहिँ गरेको होइन त्यो मान्छेले। तर
जे होस् ठिक भयो भन्नेमा आमालाई लागेको चाहिँ केपी ओलीको ठाउँमा भद्रकुमारी घले भए पनि।
म होइन, राजनीति गर्ने नै त्यही हो। त्यसो नगरेसम्म राजनीतिमा एउटा क्षमता शक्ति जो अगाडि बढ्ने हुन्छ नि, ध्यान गर्नुमा योगा चाहिन्छ भन्छ नि, त्यस्तै राजनीति गर्नेमा यस्ता कामहरूले दिन्छ।
ओहो, हजुरले त भन्नुभयो केपी ओलीको ठाउँमा भद्रकुमारी घले हुनुहुन्थ्यो भने पनि अहिले भीम रावलमाथि कारवाही गर्नुहुन्थ्यो।
भए पनि हो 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 हो
सिधा कुरा यही हो नि त आमा, पार्टीमा बसेपछि अनुशासन मान्नु पर्यो, पार्टीको नेतृत्व नीतिलाई मान्नु पर्यो होइन आमा?
पारो
त्यसो भए भीम रावलले नयाँ पार्टी खोल्यो भने के केपी ओलीको भन्दा ठुलो पार्टी बनाउँछ नि त आमा यिनले? तपाईँलाई के लाग्छ अथवा के हुन्छ एमालेलाई के असर
होइन, बाँच्ने साँचो भीम रावल राजनीतिकै नेता हो भनेदेखि अर्को दल खोलेर त्यो यिनीहरूलाई जित्ने प्रयत्न गर्नुपर्छ।
गरे भयो, बाटो खुल्ला भयो।
राजनीति गर्ने मान्छे हो भनेदेखि त्यसो गर्नु सक्नुपर्छ। अर्को दल छ, पावर क्षमता छ, राजनीति गरेको हो र त्यो केपी ओली जस्तोलाई त औँलामा नचाउँछु भनेर भन्छ भीम रावल। यदि त्यो शक्ति छ भनेदेखि एउटा दल खोलेर देखा न, कमसेकम अर्थोक नभए तापनि चौथो नभए तापनि छठा नम्बरको त कमसेकम बनेर देखा।
अब त उनलाई पनि मौका आयो नि त, यदि केपी ओलीले गलत गरेको हो भने पार्टी खोल, ठुलो पार्टी बनाएर देखाऊ, एमाले भन्दा ठुलो पार्टी बनाएर देखाऊ।
तर मलाई चाहिँ पार्टी खोल्ला जस्तो लागेको छैन।
पार्टी खोल्ला जस्तो लाग्दैन भीम रावलले? के गर्छन् त आमा, अब निकालिसक्यो नि यहाँबाट त।
जाला त्यो माधव नेपालकोमा घुस्रिनु जान्छ कि?
तर ठुला नेता त उता छन् नि त आमा, भनेको माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम पनि आउने रे, अब भीम रावल पनि जाने, घनश्याम भूषाल पनि त्यहीँ छन्। त्यो पार्टी ठुलो हुन्छ क्या हो आमा? सम्भावना छ आमा त्यो पार्टी हुँदैन?
त्यो पार्टी ठुलो हुँदैन, त्यो चाहिँ खालि नेताहरूको ग्रुप मात्रै ठुलो हुन्छ त्यहाँ।
ए टाउका टाउका जति त्यहाँ छन् तल छैन, जिउ छैन, हात खुट्टा केही पनि चल्दैन भने चाहिँ नेताको मात्र एउटा डम्पिङ साइड हुने भयो त्यो पार्टी चाहिँ। तर आमा यत्रो मान्छेहरूलाई फाँडेर पनि केपी ओलीले जसरी चलाइरहेको छ नि, अहिले त यतापट्टिको पार्टमा त पुरानो नेतामा त केपी ओली मात्रै हुनुहुन्छ नि यता एमालेमा त।
एउटा मात्रै छ। यस कारणले भागबन्डा लाउँदा पनि पुरा जुनियरहरूले सेकेन्ड पोजिसनवाला जो ठिटाहरू छन् उनले धेरैले पाउने भयो नि, धेरैलाई आरती उतार्नु सक्नुभयो पर्यो, सक्ने भयो।
भने पार्टी ठुला नेता बुढा नेता भन्ने पनि खास केही होइन रहेछ होइन, उनीहरू छोडेर जाँदाखेरि पनि पार्टी चल्यो नि, यतापट्टि राम्रोसँग चल्यो नि त होइन आमा।
भनेको भीम रावलले छोडेर पनि खासै फरक परेन
राम्रोसँग चल्यो होइन, अति राम्रो चलाएर दूसरा नम्बर राष्ट्रमा दूसरा नम्बरमा राखेको छ अहिले एमाले। केपी ओली एक्लो भनेर के गर्नु? अहिले उसको दल दूसरा नम्बरमा छ राष्ट्रको, काङ्ग्रेसपछि त त्यो उसै एमाले नै छ नि।
हो त। त्यसमा त झलनाथ गएर फरक परेन, माधव नेपाल गएर फरक परेन, वामदेव गौतम गएर फरक परेन, घनश्याम भूषाल गएर फरक परेन, भीम रावल गएर पनि फरक पर्दैन।
फरक परेन भने परेन, फरक पर्दैन, ए केही फरक पर्दैन।
सिधा कुरा यही हो होइन आमा?
अहिले राम्रोसँग चलिरहेछ। अहिले यिनीहरूले जिल्ला जिल्लामा गर्ने अहिले गर्दैछ। ऊ हिजो पनि कहाँ पश्चिम कहाँ गएर यत्र माला लाएर एकदमसँगले धुमधाम भएर
5000 मान्छे प्रवेश गरेर आमा पर्सामा हिजो ठुलो भिडभाड थियो।
भन्ने त्यस्ता माला त खालि मैले त इन्डियन नेताहरूले मात्रै लगाएका देखाएको थिएँ, केपी ओलीलाई लगाइदिएर दङ्ग परिरहेको थियो।
सिद्धियो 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 भन्छ मान्छेले, आलोचना गर्छ, अब सक्दैन केपी ओलीको दिन गयो भन्छ, यहाँ त्यहाँ फेरि राजनीति पल्टाउने क्या आमा?
अब सिद्धियो कि सिद्धियो कि सिद्धिएन भनिकन 84को चुनावले देखाउँछ।
यो त अस्तिकै चुनावमा पनि सक्यो भनेको थियो नि त, सबै गठबन्धन गरेको थियो नि त।
अस्तिको चुनावमा नि ऊ प्रधानमन्त्री भएर देखायो, सक्यो सक्यो भनेर त केपी ओली प्रधानमन्त्री भएको हो नि त। अस्तिको भने उपचुनावको कुरो होइन, मैले त संविधानको कुरो गरिरहेको छु।
अस्तिको चुनावको 79को हो, मूल चुनावको कुरा गर्नुभएको आमाले।
भनेदेखि यो सबै कुरो छ बाबु।
आमा अनि फेरि यो सक्यो भनेर भन्ने चाहिँ कस्तो रे भने सकिएकोले चाहिँ त्यस्तो भन्दो रहेछ कि केपी ओली सिद्धियो भनेर भन्ने चाहिँ माधव नेपाल, झलनाथ खनालहरूले हो क्या आमा?
होइन, तपाईँ ती भन्नेले भने तपाईँ पत्याउने कस्तो मान्छे हो?
पत्याएको छैन आमा।
देशको प्रधानमन्त्री भइरहेछ, सक्यो सक्यो के सक्यो? राजनीति गर्ने व्यक्तिको सबभन्दा चरम सीमामा ध्येय के हो भनेदेखि प्रधानमन्त्री बन्नु या राष्ट्रपति। राष्ट्रपति त्यति पावरफुल हुँदैन
कार्यकारी प्रमुख त प्रधानमन्त्री हो नि हाम्रो अहिले नेपालको।
हो, यस कारणले प्रधानमन्त्री हो, प्रधानमन्त्री बनिराखेको छ। अनि त्यो सक्यो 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 भन्ने मान्छेले सक्यो भनेर तपाईँले पत्याउने किन? त्यस्ताको कुरा सुन्ने किन? यो कुरो सही हो भनेर तैँले पत्याउने किन? फेरि मलाई प्रश्न गर्ने किन? ऊ प्रधानमन्त्री भइरहेछ, सक्या त्यही हो त।
सकेको मान्छे कसरी प्रधानमन्त्री भयो? यदि केपी ओलीको राजनीति सिद्धिएको भए त्यही त कस्ता मान्छे छन् क्या आमा यो देशमा?
यही त भन्छु, प्रधानमन्त्री नभएर, प्रधानमन्त्री नबनेर यसै ढाक्रे भएर बसे भए पो सक्यो भन्नु। ऊ त प्रधानमन्त्री चलाइराखेको छ, सुखी नेपाली सम्पन्न नेपाल बनाउँछु भनिरहेछ, लागि परिरहेछ।
सक्यो भन्नेहरू चाहिँ पलेटी कसेका छन्, सडकमा बसेका छन्, सक्यो भनेका छन्।
मान्छे चाहिँ टाठो र बाठो चाहिँ छन्।
हो।